सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई हामीले कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि अरू महिलाहरूका लागि प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा अधिकारकर्मी सविता महर्जनज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ गङ्गारामजी। शनिबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म कार्यक्रम आधा आकाश सुन्दै आइरहनु भएको छ। आधा आकाश कार्यक्रममा विशेष गरी हामीले महिलाको जीवनीलाई समेट्ने गर्ने गरेका छौँ। उहाँको जीवनीबाट अरूका लागि पनि प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। महिलाले जीवनमा थुप्रै सङ्घर्ष गर्नु परेको छ, विभेद सहनु परेको छ, हिंसा सहनु परेको छ। ती चिजहरू पार गर्दै अगाडि बढ्दै महिलाहरू हिँडिरहनु भएको छ। उहाँका लागि प्रेरणा ठूलो कुरा हो।
लाउचेली सिन्दुर लाउनेको पार हृदयको घाउ।
अधिकारकर्मी सविता महर्जनको जन्म विक्रमसम्म 2043 साल 8 महिना 8 गते स्वर्गीय बुवा पूर्णलाल महर्जन र आमा श्याममाया महर्जनका 5 जना दिदीबहिनी र 1 जना दाजुभाइ मध्ये कान्छी छोरीको रूपमा ललितपुरको सुनाकोटीमा जन्म भयो। बालकुमारी उच्च माध्यमिक विद्यालयबाट एसएलसीसम्मको अध्ययन गर्नुभयो भने श्रमिक शान्ति उच्च माध्यमिक विद्यालय च्यासलबाट 12 र बीए पाटन क्याम्पसबाट अध्ययनरत हुनुहुन्छ। 20 वर्षको उमेरमा माघी विवाह भयो। 5 वर्ष श्रीमानको सहयोग र साथ मिल्यो। 25 वर्षको उमेरमा श्रीमानको दुर्घटना भयो र उहाँ एकल भएर बाँच्नु पर्यो। जुन बेला 1.5 वर्षको छोरी उहाँको काखमा हुनुहुन्थ्यो। जीविकोपार्जनको लागि सानो पसल र किसानी गरेर उहाँले आफ्नो जीविकोपार्जन गर्दै आउनुभयो र जीवनलाई अगाडि बढाउनुभयो। अहिले उहाँ एकल महिलाको हक अधिकारको लागि सङ्घर्षरत रहँदै आउनुभएको छ। थुप्रै अधिकारको बारेमा वकालत गर्दै आउनुहुन्छ। आज हामीले यिनै अधिकारकर्मी सविता महर्जनज्यूको जीवनीलाई आज कार्यक्रम आधा आकाशमा समेट्नेछौँ।
लाउचेली सिन्दुर लाउनेको पार हृदयको घाउ।
हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु सविताज्यू।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर, अहिले कति वर्ष हुनुभयो तपाईँ?
अहिले म 29 वर्षको।
29 वर्ष हुनुभयो। सानै उमेरमा विवाह गर्नुभयो र थुप्रै दुःख पनि सहनु पर्यो।
एकदमै दुःखभन्दा पनि यस्तो महिला, हामी एकल महिला भएपछि चाहिँ के भन्ने कि महिला महिला बिच नै विभेद हुने क्या। महिला त म पनि महिला हो, हजुर पनि महिला, तर एकल महिला भनेपछि चाहिँ हाम्रो महिलाहरूले नै एकदम हेर्ने तरिका नै फरक हुने रहेछ कि। कुनै भनौँ न राम्रो भगवान्लाई आफ्नो अब मनदेखि हामी भगवान्लाई ढोग्न चाहन्छ, त्यो ए तिमी नजाऊ है भन्ने, या आफ्नो जुन अब वर्ष दिन नहुँदाखेरि जति हामीलाई सपोर्ट माइतीको चाहिने हुन्छ त्यो टाइममा चाहिँ सेतो लुगा लगाएर माइतीको अनुहार हेर्न नहुने भन्ने एकदम विभेद क्या। स्वागत जुन अब शुभ कार्यमा पनि ए यो तिमीहरू जानु हुँदैन है भन्ने हरेक क्षेत्रमा रोकावट हुने क्या एकदमै।
अहिले पनि यस्तो छ?
अहिले भन्दा मलाईसम्म त्यस्तो भएको थियो, अब चाहिँ मलाई त्यति उ भएन। मेरो पालामासम्म मलाई चाहिँ त्यस्तो भएको थियो। मलाई एकदम त्यो बेलामा मैले तपाईँहरूले भनेर हुन्छ, म त्यो बेलामा त्यहाँ जसले मलाई भनेको थियो म उनीहरूसँग कराएँ पनि म तपाईँहरूको कुरा मान्दिनँ, मलाई जसको सपोर्ट छ, मलाई माइतीको यो टाइममा सपोर्ट छ, मैले तपाईँले भनेको मान्छु र भन्दाखेरि त्यहाँ एकजना सानो नानी हुन्थ्यो, हाम्रो यो आमा बाबाहरूको सोच नै त्यस्तो छ, तपाईँ जानुपर्छ, माइतीमा जाँदा पनि केही फरक छैन, हामी छँदैछौँ भन्ने मलाई सपोर्ट चाहिँ थियो क्या त्यो बेला नानीहरूको, जस केटीहरूकै मलाई सपोर्ट थियो। अनि त्यसपछि चाहिँ मलाई अलिकति हौसला बढे जस्तो भयो। अनि मैले पनि म चाहिँ अब केही न केही म एकल हुँदैमा म कसरी म एकल हुँदैमा आफ्नो जिन्दगी त सकेको छैन, जिन्दगी त धेरै लामो छ, कस्तो हुन्छ के हुन्छ हामीलाई थाहा छैन, मेरो छोरी पनि छ भन्ने हिसाबमा म चाहिँ अब म केही न केही गर्छु भन्ने हिसाबमा चाहिँ हिँडेँ हो। तर यसरी एकल महिलासम्म समेटेर मैले काम गर्न सक्छु जस्तो त्यो टाइममा चाहिँ लागेको थिएन, किनकि म एकदम आर्थिकले पनि एकदम कमजोर भएँ, सपोर्टले पनि एकदम कमजोर भएँ, छोरी सानै थियो एकदम भनौँ न समाजमा चाहिँ कि अब यो केटी चाहिँ उसको श्रीमान बित्यो, अब ऊ चाहिँ बिहे गरेर जान्छ, उसको छोरीलाई अर्को जान्छ, अब जान्छ यो स्योर भनेर मलाई पसल राख्न पनि नदिनलाई कुराहरू गरिरहेको थियो क्या।
अर्कोसँग जान्छ भन्ने दृष्टिले हेरेको थियो।
त्यहीँको अब भनौँ गाउँकै टोलकै भाउजूहरूले पसल नराखिदिनु भन्ने। अनि एकजना भाइ रोएर आयो अरे क्या, जस उसकोमा उहाँलाई भाउजूलाई बरु बिहे गरेर पठाउँदाखेरि राम्रो हुन, बाहिरको मान्छेहरूको कुरा सुन्दा म सुन्नै सकिनँ भनेर त्यो भाइ रोयो। त्यो भन्दाखेरि मेरो मन यति भक्कानियो कि म यिनीहरूको अगाडि म केही न केही गर्छु, म बिहे गर्नु समय कस्तो हुन्छ हामीलाई थाहा छैन, आजको भोलि जस्तो त हुँदैन। अब मैले त्यति अब मेरो जिन्दगीमा के कस्तो घटना घट्छ मलाई पनि थाहा छैन नि। हामीले आज म यो गर्छु भनेर हिँड्दाखेरि त हामीले गर्न नसक्ने अवस्था छ भने मैले भविष्यको कुरा कसरी मैले भन्न सक्छु र भनेर मैले त्यसरी जवाफ दिँदाखेरि चाहिँ हो त्यति चाहिँ तपाईँमा त्यति बोल्न सक्ने क्षमता नै हामीलाई राम्रो लाग्यो भन्ने कुरा पनि मैले सुन्दा फेरि मलाई त्यहाँबाट पनि मलाई अलिकति हौसला मिलाए जस्तो भयो क्या। मैले त्यो टाइममा त्यति नबोलेको भए मलाई झन् मलाई दोन नै गर्थ्यो होला सायद त्यही काममा।
तपाईँको घर परिवार भनौँ अथवा सासू ससुरा, घर परिवारको अरू सदस्यहरूबाट सहयोग थियो कि थिएन?
हजुर, सहयोग भन्नाले सहयोग चाहिँ यस्तो अब हरेक काममा चाहिँ सहयोग जसले पनि दिन्छ, तर आर्थिकमा चाहिँ कसले पनि गर्न नसक्ने, किनकि आफ्नो परिवार हुन्छ होइन, त्यो आर्थिकमा चाहिँ गर्नलाई एकदम गाह्रो नै हुन्छ।
हो।
अनि त्यसपछि हाम्रो घर कस्तो छ भने आमा बा चाहिँ एकदम ज्येष्ठ नागरिकमा हुनुहुन्छ। आमा चाहिँ 78 इयर्सको हुनुभयो, अनि बा चाहिँ 84 83 हुने भइसक्नुभयो। अनि अब म बा आमा जस छोरी हामी चारजना बस्छौँ, जेठाजुहरू चाहिँ छुट्टै छुट्टै परिवारमा छुट्टै घरमै बस्नुहुन्छ। तर सपोर्ट चाहिँ नभएको होइन, सपोर्ट चाहिँ सबैको छ। तर भने नि काम हुँदाखेरि यताउता हुँदाखेरि सपोर्ट सबैको छ। तर जुन टाइममा आफूलाई आर्थिकको सहयोग, आर्थिक आवश्यकता हुन्छ छोरीलाई,
तर तपाईँले अघि भन्नुभयो नि पसल थाप्न पनि नदिने, यो बिहे भएर जान्छे भनेर तपाईँको अगाडिको बाटो नै रोकिदिने होइन? अब त्यो त एउटा ठुलो तगारो हो नि त होइन?
हो मलाई चाहिँ हो तगारो एकदम। मलाई त चुनौती त यति छ कि भनेर साध्यै छैन। फेरि मेरो अगाडि आएपछि यति चेपाएर घसेर कुरा गर्छ, ओहो तिमी यस्तो छौ उस्तो छौ भन्ने क्या। पछाडि चाहिँ सासूहरूले चाहिँ कुरा सुनाउने। तर सासू पनि एकदम राम्रो हुनुहुन्थ्यो, त्यस्तो कुरा केही पनि नभन्ने, मलाई मेरो चित्त दुख्छ भनेर। मैले पनि आमाहरूलाई नराम्रो भने पनि म पनि आमालाई केही पनि नभन्ने क्या। भने तापनि मेरो मनमा लागेको कुरा म भन्छु, आमालाई मनमा लागेको कुरा भन्नुहुन्छ। हामी चाहिँ गफ भनौँ न आमा छोरी जस्तै हामी मिल्छौँ क्या। तर त्यस्तो चाहिँ आमाले यस्तो भन्यो भनेर अहिलेसम्म हामी 10 वर्ष भयो, अब भनौँ न अहिलेसम्म यो वर्षदेखि हामी 10 वर्ष लाग्यो अहिलेसम्म हामी अहिले पनि भयो।
बिहे भएको 10 वर्ष भयो, 7 वर्षको छोरी छ होइन?
5 छोरी छ हजुर, एकल हुनु हजुर भयो।
5 वर्षको उमेरमा तपाईँ एकलो हुनु पर्यो होइन? श्रीमानको साथ नहुँदाखेरि महिलालाई कति फरक पर्छ भन्ने कुरा यहाँले भोग्नु भएको छ।
एकदम एकदम यस्तो के फेरि हाम्रो त म 6 क्लास हुँदादेखि नै मेरो हस्बेन्डले मलाई मन पराएको थियो। 6 क्लासमा मलाई त मैले चाहिँ उहाँलाई म मन पराउँछु भन्ने मेरो मनमै पनि थिएन। मलाई त्यति मन नपर्ने क्या, एकदम मन नपर्ने। म 10 क्लासको सकिने बित्तिकै घरमा आएर आफै माग्न आएको, आफैले माग्न आएको। म त्यो टाइममासम्म जब थिएन, जस त्यो टाइममा थिएन।
के गर्नुहुन्थ्यो श्रीमान, जब गर्नुहुन्थ्यो?
बिहे गर्नु 1 वर्ष अगाडि चाहिँ जबमा जानुभएको थियो। त्यो फेभिकोलको उसमा एकाउन्ट अलि हेर्नुहुन्थ्यो है, त्यो सीतापाइलामा बिहे गरेर पठाउनु भयो।
के?
एकदम राम्रो परिवारमा एकदम राम्रो पनि थियो, सबै थियो। तर बा बितेको ठ्याक्क वर्ष दिनकै दिनमा मेरो हस्बेन्डको एक्सिडेन्ट भयो कि त्यसरी एकदम माइतीको बा हजुर
बुवा आफ्नो तपाईँको जन्म दिने बुवा होइन, 1 वर्षमा नहुँदै तपाईँको श्रीमानको पनि दुर्घटना भयो होइन?
1 वर्षकै दिनमै, वर्ष दिनकै दिनमा हजुर, वर्ष दिन भनौँ न, तिथिले चाहिँ वर्ष दिनको भयो, तर वर्ष दिनले चाहिँ अलिकति नाग्यो, महिना दिन नाग्यो, त्यसरी भएको थियो भनौँ न। एकदम त्यो कुरा सुन्न र भन्न पनि मलाई मन पनि छैन है, तर त्यो कुरा अब कुनै यस्तै पऱ्यो भने चाहिँ कहिलेकाहीँ भन्छु। तर म प्रायः मेरो हस्बेन्ड छैन भनेर म भन्न पनि सक्दिनँ।
किन भन्न सक्नु हुँदैन?
मन एकदम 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 छोरीलाई मैले अहिलेसम्म भनेकै छैन।
बक्कानेर आउँछ, तपाईँलाई दुःख लाग्छ होइन? त्यो कारणले गर्दाखेरि चाहिँ त्यो कुरा सेयर गर्न सक्नु थाहै छैन छोरीलाई, बाबा छैन भन्ने कुरा थाहा छैन,
छोरीलाई उसलाई अब न थाहा छ कि, तर मेरो अगाडि कहिले पनि सोध्नुहुन्न।
कुरा सोधेको छैन, उसलाई त यादै छैन।
भन्छ बाबा आउनुहुन्छ मलाई यस्तो यस्तो ल्याइदिनुहुन्छ, त्यो चाहिँ भन्छ, अँ हो भन्छु, तर भन्न चाहिँ मैले भनेको छैन, यस्तो भएको भनेर चाहिँ भनेको छैन। अरूहरूको जति पनि दुःखहरू छ म सेयर पनि गर्छु सबैसँग, यस्तो यस्तो गर्नुहोस् म सल्लाह पनि दिन्छु, तर मेरो कुरा चाहिँ म कसैलाई पनि सेयरिङ गर्नै सक्दिनँ। मलाई यति मन नै भक्कानेर आउने कि भन्नै नसक्ने। भन्दाखेरि पनि भनौँ आफ्नो समूहको मान्छेलाई भन्दाखेरि चाहिँ उनीहरू मेरो कम उमेरको मान्छेलाई यस्तो भयो भने उनीहरू झन् रोइदिने के। त्यसपछि उनीहरूलाई म कसैलाई भन्नै म चाहन्न। तर कोही कोही आमाहरूले भन्नुपर्छ छोरी भनेर यस्तो यस्तो कुरा गर्दाखेरि उहाँहरूलाई पनि अलिकति हौसला मिल्छ भनेर म चाहिँ उहाँहरूको हौसलाको लागि म यस्तो भए तापनि म यतिको हिँडिरहेको छु, तपाईँहरूको छोरा छ छोरी छ, झन् तपाईँहरू यति बलियो स्ट्रङ हुनु, यसरी काम गर्नु भन्ने म हौसला चाहिँ उहाँहरूलाई दिन्छु।
अरू अरूका लागि पनि तपाईँ एउटा हौसलाको पात्र हुनुहुन्छ होइन? हो, तपाईँलाई हेरेर पनि चित्त बुझाउने बाटो हुनसक्छ, उहाँको पीडा पनि त्यस्तै छ, मेरो पीडा पनि त्यस्तै हो भनेर एउटा अरूका लागि चाहिँ चित्त बुझाउनका लागि पनि तपाईँले अहिले त्यो गरिरहनु भएको छ र समुदायमा त्यसरी मिलेर काम गर्दै हुनुहुन्छ होइन?
हो त्यसरी नै भन्ने हो। त्यस समुदायमा मात्र होइन कि हामीले अहिले ललितपुर जिल्लामा 13वटा समूह, एकल महिलाको समूह मैले अहिलेसम्म चाहिँ 13वटा समूह गठन गरेको छु। जुन अहिले पहिला चाहिँ हाम्रो सुनाकोठीमै हाम्रो शाखा अफिस भनेर खोलेको थियो, अहिले चाहिँ हाम्रो ताखिलमा छ, चापागाउँ ताखिलमा। त्यहाँ जति पनि एकल महिलाहरू आउनुहुन्छ, हाम्रो यो समूह अफिसमा आउँदाखेरि माइतीमा आएको जस्तो हामीलाई मनमा आनन्द लाग्छ, यो मेरो माइती घर हो भनेर आउनुहुन्छ।
पीडा चाहिँ त्यसरी पोख्न पाउँदा पनि मनमा शान्ति हुन्छ होइन?
पीडा पोख्ने एकदमै। अनि उहाँले भन्नुहुन्छ हाम्रो यो माइती घर हो, हामी आउँदाखेरि हामीलाई एकदम मनमा आनन्द लाग्छ, तपाईँ नहुँदाखेरि हामीलाई एकदम निराश लाग्छ, तपाईँ यहाँ अफिसमा आउँदाखेरि एकचोटि दुईचोटि हामीलाई फोन गर्नुहोस्, हामी तपाईँलाई भेट्न आउँछौँ भन्ने जहिले पनि त्यसरी कुरा गर्छ। तर अहिले चाहिँ मैले 15-16 दिन जति भयो म त्यहाँ जान पनि पाएको छैन, मेरो नै इक्जाम। म अहिले भने नि 8-9 वर्षपछि मैले फेरि ब्याचलर जोइन गरेँ, किनकि मैले पढ्नै पर्छ जस्तो मलाई लागेर फेरि फर्स्ट इयर सकाएर सेकेन्ड इयरको बिए सेकेन्ड इयरको मैले इक्जाम रनिङ पनि गर्दैछु, दिँदैछु है।
लाग्यो।
चापागाउँमा कृषिको गोलभेडा आमाहरू मिलेर समूह मिलेर कृषिको गोलभेडा खेती गरिरहनु भएको छ। अस्ति हामीले इन्टरनेसनल वुमेन डेमा त्यही गोलभेडा अनि प्याज अनि सागहरू सबै उहाँहरूलाई हौसला दिएर चाहिँ गराइरहेको छ।
तपाईँ त्यसमा पनि त्यो काम पनि गर्नुहुन्छ।
अनि बेच्न हामीले नै सेलमा राखेर बेचेका छौँ। अनि थेचोमा चाहिँ हाम्रो कुखुरा पाल्नु छ एकल महिला दिदीबहिनीहरूको, अनि इम्ब्रोइडरी पनि छ, बुत्ता भर्ने साडीमा त्यो पनि छ। अनि सुनाकोठीमै चाहिँ हामीले एकल महिला खाजा नेवारी खाजा घर भनेर खोलेका छौँ। अनि इम्ब्रोइडरी पनि छ, इम्ब्रोइडरीमा पनि छ। त्यसपछि हाम्रो सिलाइ पनि छ एकल महिलाहरूको चाहिँ।
भनेपछि तपाईँले भनिरहँदाखेरि समूह समूह मिलेर थुप्रै कामहरू गरिरहनु भएको छ होइन?
थुप्रै हजुर हो,
र त्यो दुःखलाई बिर्सनका लागि एउटा बाटो पनि हुन्छ बिजी भइसकेपछि, त्यसपछि तपाईँको जीविकोपार्जनको पनि त केही न केही माध्यम बन्छ।
हजुर हजुर एकदम के के हजुर हो,
फेरि समाजले हेर्ने दृष्टिकोणमा पनि केही न केही फरक हुन्छ होइन? जुन चाहिँ तपाईँले भन्नुभयो पहिला पसल खोल्नै नदिएको समाजले अहिले तपाईँलाई हेर्ने दृष्टिकोण त पक्कै पनि फरक छ होइन?
त्यसमा एकदम फरक छ, एकदम फरक छ।
हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, तपाईँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आज हामीले कार्यक्रम आधा आकाशमा अधिकारकर्मी सविता महर्जनज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु सविता महर्जनज्यू।
धन्यवाद।
हजुर, यहाँले भन्नुभयो जीवनमा कतिपय कुरा सोच्दै नसोचेको कुराहरू हुन्छ होइन?
एकदमै
घटना घट्यो, घटना घटिसकेपछि जीवनलाई कसरी अगाडि बढाउने भन्ने यहाँ आफैले सङ्घर्ष गर्दै अगाडि बढ्नुभयो। अहिले थुप्रै कुरा पनि सिकिसक्नुभयो। अघि हामी प्रसङ्ग जोड्दै थियौँ, त्यही समाज हो हिजो तपाईँलाई अपहेलना गर्ने, तपाईँलाई विधवा भयो भनेर बेग्लै दृष्टिकोणले हेर्ने, त्यो समाज आज फेरि त्यही समाजले तपाईँलाई सम्मान गरेर हेर्छ।
एकदम एकदमै। त्यो चाहिँ यस्तो पहिला जो मान्छेले भनौँ न कुरा त कोट्याउन मनै छैन है, तर भन्नुपर्ने अब यस्तो कुरा सुन्नुहोस् न उहाँले पनि भन्ने मेरो चाहिँ भन्न चाहिँ अब नाम तोकेर चाहिँ नभनौँ होला। हाम्रो नेवारी कल्चरमा चाहिँ कस्तो छ भनेदेखि हाम्रो समूह हुन्छ, जुन समूह होइन कि महिना महिनामा सेभिङ गर्ने, पैसा सेभिङ गर्ने। हामीले त्यो बेलामा महिना महिना 2 गते हो कि 3 गते हामीले महिना महिना सेभिङ गरिरहेको थिएँ। त्यो सेभिङ गर्दा गर्दै जब मेरो हस्बेन्ड बित्यो त्यसपछि हामीलाई निकाल्नलाई, मलाई निकाल्नलाई अब हामी पैसा नराख्ने हिसाब गर्ने मान्छे छैन भन्ने हिसाबले मलाई निकाल्थ्यो क्या, मैले राख्न नसक्ला कि भनेर। नराख्ने भनेको कति अर्को महिनादेखि उनीहरू फेरि सुरु गर्न थाल्नुभयो क्या।
यो कति ठुलो विभेद होइन? तपाईँ आफैले भन्दै हुनुहुन्छ होइन?
त्यसपछि एकदम एकदम
अहिले त्यो मान्छेले चाहिँ तपाईँलाई कसरी हेर्छन्?
अब चाहिँ त्यसो भन्छ, हामीले तिमीलाई अहिलेसम्म हामीले केही भनेको छैन, केही गरेको छैन, तिमी त राम्रो छ भनिरहेछौ, भनि नै रहेछौ हामीले भन्ने त्यो कुरा हुन्छ क्या। अहिले चाहिँ बोल्न चाहिँ मजाले बोल्छ भने नि यति राम्रोसँग बोल्छ कि कुनै भन्ने ठाउँ नै छैन। तर यति दुःख लाग्छ कि खासमा कसैको कुरा हामी काट्न चाहेको होइन, कसैलाई गिराएर कुरा गर्न चाहेको होइन, तर आफूलाई महसुस भएको कुरा मलाई यतिसम्म उनीहरूले भनौँ न, मलाई उनीहरूले यति नगरेको भए सायद म यहाँसम्म नआउने हो कि न उहाँहरूले त्यस नगर्दाखेरि म मेरो कमाउने स्रोत भन्नु त्यही पसलमा मात्र म अडिग भएर बसिरहन्थेँ कि यो समाजमा म कसरी हिँड्ने भन्ने न मैले कोही मान्छे भनौँ न, पहिला त मैले वडा सचिवलाईसम्म पनि म कुरा गर्नलाई एकदम मलाई डर लाग्थ्यो, कसरी कुरा गर्ने भन्ने डर थियो।
एकदमै।
अहिले त मलाई वडा सचिव होइन कि मलाई हरेक जुनसुकै मान्छेसँग मलाई कुरा गर्न लगाउँदाखेरि पनि आफूमा एउटा कन्फिडेन्ट, ए मैले यसरी कुरा गर्नुपर्छ है भन्ने हो। नेवारी हो, नेवारी ट्युन आउँछ, किनकि हामीले त हाम्रो मातृभाषा नै हाम्रो लागि त नेवारी हो नि त।
तपाईँले आफूले प्रत्यक्ष पीडा भोग्नु भएको छ, त्यसलाई चिर्दै अगाडि बढ्नु भएको छ, अरूको पीडालाई पनि मलम लगाउँदै हुनुहुन्छ भनिसकेपछि तपाईँलाई समाजले हेर्ने दृष्टिकोण, हाम्रो सोसाइटीले के गर्छ भन्ने सबै कुराहरू थाहा छ होइन, र अधिकार स्थापित गर्नका लागि के गर्नुपर्छ भन्ने पनि थाहा छ, त्यसका लागि हिँडिरहनु भएको छ।
हजुर एकदम थाहा छ एकदम। हजुर
अहिले तपाईँलाई ती कुराहरू सम्झँदा पनि कस्तो
एकदम त्यो कुरा सम्झिँदाखेरि म त्यो टाइमको र अहिलेमा धेरै आफू फरक भएँ।
आफूलाई फरक पाउनुहुन्छ?
किनकि त्यो जुन बेला मेरो श्रीमान बितेको एक वर्षपछि मैले रातो टिका र चुरा लाउँदाखेरि हेर न ल उसको श्रीमान नै छैन, कति नै चुरा टिका लाउनु पर्ने हो र, कसैको न उसको मात्र श्रीमान बिते हो र, कसैको न जस उसको मात्र भएको भन्ने कुरा गाउँमा यति हल्ला भयो कि सहनै नसकेको। अनि त्यो सहन नसकेर मलाई त्यस्तो भनिसकेपछि म किन त्यो भनेर ऊ नगरिकन मैले अस्ति जिल्ला स्तरीय नै रातो अभियान भनेर मैले लाएँ कि, किनकि मलाई जस्तो अब आउने पिँढीलाई नहोस्, जस मलाई त त्यस्तो कुरा मैले सुने सुने, मलाई कतिजनाले आएर पसलमा तिमीले किन रातो चुरा लगाएको, किन त्यो टिका भन्न, हामी जस्तै यङ केटीले नै भन्दाखेरि मलाई यति निराश भयो कि खासमा मैले पनि पहिला बिहे हुँदाखेरि चुरा टिका मलाई लाउने इन्ट्रेस्ट नै थिएन क्या। जब अब गाडीमा आउँदाखेरि आफूलाई सेफ गर्नको लागि भयो भने अलिकति भनौँ मन आनन्दको टिका र चुरा हुँदाखेरि आफूलाई मन आनन्द हुने, अलिकति सेफ महसुस हुने क्या, आफूलाई नै अलिकति सेफ महसुस हुने भएको भएर मैले चुरा र टिका चाहिँ लाउन नै अहिले छोडेकै छैन।
तपाईँ एक वर्षसम्म सेतो लुगामै बस्नुभयो होइन, त्यसपछि अहिले तपाईँहरूले आफैले पनि अभियान चलाउँदै आइरहनु भएको छ, यो काज क्रिया चाहिँ छोटौँ अथवा स्वेच्छाले गरौँ, यो चाहिँ के हो?
हजुर एकदम। हजुर। हजुर हजुर। यस्तो कि जसको आर्थिक स्थिति एकदम कमजोर छ, जस्तै मैले भने मेरो आर्थिक स्थिति एकदम कमजोर नै एकदम छँदै छैन। मेरो त्यो टाइममा मेरो आर्थिक भनेको कुनै ठाउँ नै छैन। त्यो पसल हो, त्यो पसल पनि बन्दको बन्द, खोल्नै पाएन मेरो हस्बेन्ड बितेपछि। अब 12 दिन भन्छ हाम्रो, 45 दिन भन्छ, 6 महिने भन्छ, वर्ष दिन भन्छ, 2 वर्ष भन्छ। त्यो अब त्यो भोज गरिरहनु पर्ने, खुवाउनै पर्ने क्या, त्यो खुवाउने पनि भोज पनि गर्ने, खुवाउने पनि, तर आफ्नै परिवार दिदीबहिनीहरू मिलेर मात्र गर्दाखेरि एकदमै राम्रो हुन्छ कि सबैजनालाई विभिन्न नातेदारहरूलाई हाम्रो खुसीमा बोलाउनु छुट्टै कुरा हो, तर दुःखमा चाहिँ साथ दिनु भनेको छुट्टै कुरा हो। तर साथ दिनु र हामीले नै आफूसँग नहुँदा पनि गर्नै पर्ने बाध्यता जस्तो त्यो चाहिँ हजुर हो।
नभई नभई पनि गर्नै पर्ने बाध्यता चाहिँ हुनु हुँदैन। जस्तो तपाईँ आफैले भन्दै हुनुहुन्छ पैसा पनि 1.5 लाख 2 लाखभन्दा बढी खर्च भइसक्ने, त्यसले गर्दाखेरि त त्यो त एउटा तपाईँले कहाँबाट ल्याउने, एकल महिला, बुढापाका सासू ससुरा छन्, हेर्नुपर्ने अवस्था छ होइन, अरूको ठाउँमा किसान खेती गरेर जीविकोपार्जन गर्दै हुनुहुन्छ, सानो पसल छ, छोरीलाई पढाउनु पर्छ होइन, यो समस्या चाहिँ झनै ठुलो भयो।
हजुर एकदम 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 ठुलो एकदम
त्यो कारणले गर्दाखेरि बरु त्यसलाई चाहिँ कम गर्ने हो कि भन्ने अभियान चाहिँ तपाईँले आफैले भोगेको कारणले गर्दा यो अभियान सुरुवात गर्नुभयो।
हजुर हो, हजुर हो, यो हजुर हो, हो।
अहिले चाहिँ यसलाई कसरी हेरिरहेको छ त्यो समाजले?
अब चाहिँ होइन यस्तो छ, कसरी हाम्रो 12 दिनमा मासु नै चाहिन्छ भन्ने छ, सबभन्दा महँगो त मासु नै छ। त्यो मासु पनि अब जसलाई अब भनौँ न कुनै कुनै ठाउँमा चाहिँ मासु नभए पनि 12 दिन गर्छ, तर हाम्रो अहिलेसम्म हामी कहाँ त्यस्तो भएको छैन। तर त्यो पनि अब बिस्तारै हुन्छ होला सायदै होइन।
अब कन्भिन्स गर्दै हिँड्दै हुनुहुन्छ तपाईँ।
अब बिस्तारै एकैचोटि त कहाँ हुन्छ र, हामीले केही पनि म यो गर्छु भन्दैमा हुन्छ भन्ने हुँदैन, किनकि समाज भनेको चिज आफूले चेन्ज गर्ने हो, तर आफू पहिला चेन्ज हुनु पर्यो अनि मात्रै समाजमा ल्याउनलाई सकिन्छ भनौँ न।
तपाईँलाई सुन्ने श्रोतालाई तपाईँ जस्तै कति हुनुहुन्छ होला, तपाईँको जस्तो पीडाले कति भोगिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यस्तो म चाहिँ जस्तो एकल हजुर
कसरी त्यो समाजबाट त्यो पीडालाई चाहिँ हुन्छ नि चिरेर अगाडि आउने,
हजुर, म चाहिँ यस्तो भन्छु, एकल महिलाहरू या महिलाहरू जति पनि छ, हामी महिला महिलामा हामी जहिले पनि बराबर भन्ने हामी नाराका साथ नै हिँड्छौँ। तर त्यही महिलाले एकल महिला भइसकेपछि कसैले पनि हेप्दैमा हामीलाई केही हुने चाहिँ होइन। उनीहरूले जति हामीलाई कुरा काटोस् त्यो पनि केही हुँदैन, किनकि आफूमा एउटा मनोबल बलियो हुनुपर्छ, म सक्षम छु उनीहरूको अगाडि भन्ने एउटा आत्मबल हुनुपर्छ, अनि मात्र हामी केही गर्न सक्छौँ। न अरूले कुरा काट्छ म घरबाट निस्किन्न भनेर पनि सुख पाइँदैन, किनकि हाम्रो बाध्यताले नै हामी बाहिर जानुपर्ने हुन्छ। उनीहरूले कुरा काट्छ, अरूले मलाई केही भन्ला कि भनेर हामी कोठामै थुनेर बस्यौँ, जहिले पनि त्यो कुवाको भ्यागुतो कुवामै मात्र रमाउने जस्तो हुन्छ। त्यही भएर त्यो चाहिँ नहोस् कि आफूमा आफू सक्षम छ, तर मान्छे हो सक्षम छैन भन्ने कोही पनि हुँदैन, सबैजना सक्षम हुन्छ, तर आफ्नो ठाउँमा आफै सक्षम हुन्छ। कोही पनि म कमजोर चाहिँ छ भनेर चाहिँ त्यो निराश नहुनु होला। समाजले कमजोर बनायो भन्दैमा आफ्नो मनोबल कमजोर भएर होइन कि आफू म केही गर्न सक्छु भन्ने हिम्मतका साथ बाहिर निस्किनु भयो भने हामी महिलाहरू हजुर म एकदम म हजुर
जस्तो सविताजी जस्तै होइन, म केही गर्न सक्छु होइन, म यो समाजलाई पनि चिर्न सक्छु, म केही गर्न सक्छु, म आफ्नो खुट्टामा आफै उभिन सक्छु, म सबै गर्न सक्छु भनेर अगाडि बढिरहनु भएको छ।
उभिन सक्छु
अन्तत त्यो पनि मिल्दै, सफलता पनि मिल्दै गएको छ होइन।
एकदम
पछाडि कसले के भन्छको पछाडि नलाग्नु, सही काम गर्नुहोस्, सही बाटो आफै पनि खुल्दै जान्छ होइन, अवश्य पनि।
एकदम। कुकुरले हामीलाई भुक्यो भन्दैमा कुकुरलाई धपाउँदै हिँड्यो भने हामी कुकुरलाई धपाउँदै गर्दा हाम्रो अगाडि जाने, अगाडि हाम्रो के काम छ भने त्यही बिर्सिन्छ। बरु कुकुरले भुकोस्, हामी आफ्नै लाइनमा जाओस् क्या।
एकदम
त्यो हो मेरो चाहिँ भनाइ चाहिँ मेरो।
अवश्य पनि, अवश्य पनि। अहिले अघि पनि जोड्नुभयो तपाईँले 8 वर्षपछि फेरि पढ्नको लागि मैले कलेज जोइन गरेको छु होइन।
हजुर, एकदम एकदम
तपाईँलाई शुभकामना पनि दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु।
एकदम धन्यवाद। हजुर,
वास्तवमै तपाईँ जस्तै अरूहरूले पनि तपाईँबाट थुप्रै कुराहरू सिक्नुहोस्, प्रेरणा लिनुहोस् भन्ने कामना गर्न चाहन्छु र समय दिनुभएकोमा सविता महर्जनजी म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
कान्तिपुर एफएम कमलाजी र गङ्गारामजीलाई पनि एकदम धन्यवाद र मलाई यहाँसम्म आएर साथ दिने मेरो समिता डङ्गोल खोकनाको बहिनीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
समिता बहिनीलाई मैले देखिरहेको थिएँ, तपाईँ बोलिरहँदाखेरि उहाँले आँसु पुस्दै हुनुहुन्थ्यो पीडा होइन सित सँगसँगै तपाईँले जुन सङ्घर्ष गर्दै अगाडि बढ्नुभयो त्यो नै अरूका लागि पनि इन्करेज हो भन्ने हामी चाहन्छौँ।
हजुर।
हजुर, र प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शनिबार बेलुका 6 देखि 6:30 बजीसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या। नमस्ते।